नमस्ते अनि स्वागत छ यहाँहरूलाई नेपाल पोष्ट टिभि.कमको यो विशेष कुराकानीमा आज पनि हामी उपस्थित भइसकेका छौँ र हामी सधैँ नयाँ नयाँ कुराहरू र नयाँ नयाँ सामाजिक विषयवस्तुमा हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र आज पनि हामी एकजना व्यक्तित्वलाई कुराकानीका लागि हाम्रो स्टुडियोमा निम्ताइसकेका छौँ र उहाँले निकै नै गहकिला घोषणा पत्र मार्फत जनताको मन जितेर उहाँ पकहा मैनपुर गाउँपालिकाको प्रमुख पदमा निर्वाचित भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। पकहा मैनपुरको प्रमुख भन्ने बित्तिकै सायद धेरै साथीहरूले उहाँको परिचय पाइसक्नु भएको होला। पक्कै पनि आज हामीसँग हुनुहुन्छ पकहा मैनपुर गाविसका सङ्घीय समाजवादी फोरमबाट विजय प्राप्त गर्नुभएका नेता विजय चौरसियाजी। उहाँलाई हाम्रो कार्यक्रममा म सर्वप्रथम स्वागत गर्न चाहन्छु। विजयजी, हामीलाई यो हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
विजयजी, सर्वप्रथम पहिलो मेरो जिज्ञासा, यहाँ विगतमा शिक्षा क्षेत्रसँग आबद्ध हुनुहुन्थ्यो, एउटा गुरु र हरेक व्यक्तित्वको, हरेक व्यक्तिको जीवनमा गुरुको एउटा निकै नै अहम महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँ शिक्षा पेसामा हुनुहुन्थ्यो, शिक्षा पेसालाई चटक्कै माया मानेर तपाईँ यो राजनीतितिर आउनुभयो। के कारण थिए होला राजनीतिमा आउनु?
हजुर, म पहिला आफ्नो परिचय दिइदिउँ अनि त्यसपछि म यसको एन्सर दिन्छु। मेरो नाम विजय कुमार चौरसिया हो। म पकहा मैनपुर गाउँपालिकाको प्रमुख पदमा जितेको छु। म एजुकेसन प्राप्त गरिसकेपछि म प्राय जति पनि जागिर खाएँ म पहाडमा खाएको छु। रोल्पा, डोल्पा पनि म गएँ, सल्यान, जाजरकोट, काठमाडौँ पनि थुप्रै बसेँ। त्यसपछि लास्ट मेरो पिरियड तपाईँको निजगढमा आएर मेरो पास हुँदै थियो। म त्यहाँ पर्मानेन्ट पनि भएँ। अनि पर्मानेन्ट भएपछि म निजगढमा हुन्थेँ, कहिले घर आउँथेँ, त्यहाँ जान्थेँ, त्यहाँ कहिले जान्थेँ, म यहाँ आउँथेँ। अनि त्यहाँको जब म सिस्टम देखेँ पहाडको, यति जबरजस्त सिस्टम छ त्यहाँको। मान्छेहरू पार्टी पाँचवटा छ तर सोच एउटा छ। कुनै पनि काम गर्दाखेरि विरोध त्यहाँ आउँदैन थियो। राम्रो कामको लागि स्कुल बनाउनु छ सबै पार्टीको सपोर्ट हुन्थ्यो, अस्पताल बनाउनु छ सबै पार्टीको त्यहाँ सपोर्ट हुन्थ्यो, रोडै बनाउनु छ भने सबै मान्छेहरू आफ्नो घर के अरे सरी यो रोडबाट घर टाढा हुनुपर्छ, टाँसिएको हुनु हुँदैन। जस्तो हाम्रो वीरगन्जमा जानुहोस्, वीरगन्जमा तपाईँको रोड त छ तर रोड जहाँसम्म छ त्यहाँसम्म घर छ र भर्याङ रोडमा छ। यति यति पेलिएको छ रोडहरू हाम्रो वीरगन्जमा, चाहे हाम्रो यो मधेसतिरको गाउँको म कुरा गर्न चाहन्छु। अनि निजगढमा म शिक्षक पेसामा थिएँ। त्यहाँको सबै सिचुएसन हेर्दाखेरि हेत्तेरिका हामी एजुकेटेड मान्छे राजनीतिकबाट टाढा भाग्ने। हाम्रो गाउँमा अहिले कसैको घरमा टोयलेट छैन, टोयलेट छ भने पनि त्यो मान्छेहरू बाहिर टोयलेट गर्न जान्छ। एउटै कन्सेप्ट छ, टोयलेट भरिसकेपछि म के गर्ने, एकदम सानो सानो न्यारो माइन्ड छ। अनि टोटल कुरा हेरिसकेपछि मैले के सोचेँ भने बरु यो पहाडमा त अब यहाँ निजगढमा त अब एजुकेटेड मान्छेहरू छन्, यहाँ त कुनै चिजको खाँचो छैन। सायद यदि म राजनीतिक ढङ्गबाट आफ्नो गाउँमा गएँ भने, म त्यहाँ गएर आफ्नो स्कुललाई सुधार गर्न सकेँ भने, त्यहाँ अस्पताललाई राम्रो सुधार गर्न सकेँ भने, त्यहाँ टोयलेटको राम्रो व्यवस्थापन गर्न सकेँ भने, त्यहाँ कृषिमा कुनै क्रान्तिकारी योजना दिन सकेँ भने, बोरिङ छैन, बोरिङ छ भने पनि सरकारी बोरिङ एकजना लिएर आउँछ र दलालको मार्फतबाट 20,000 25,000 रुपियाँ घुस खान्छ। लास्टमा त्यो मान्छे भन्छ यो बोरिङ मेरो हो, अरूलाई सिँचाइ गर्न दिँदैन। बढी विडम्बना छ हाम्रो गाउँघरमा। यो सबैलाई हेरेर अनि यस पछि म सेवाको भावनाले म समाजमा गएर इमान्दारीपूर्वक म लाग्छु अनि इमान्दारीपूर्वक म विकास गर्न चाहन्छु भन्ने उद्देश्यले त्यहाँ म एकदम राजीनामा दिएर अनि म आएर यहाँ चुनाव लडेँ।
विजयजी, यहाँ अब शिक्षक यहाँ हुनुहुन्थ्यो, एउटा एकदमै विद्वान व्यक्तित्वको रूपमा पनि शिक्षकलाई लिन्छ र समाजमा शिक्षकले भनेको कुराहरूलाई महत्त्वपूर्ण साथमा लिइन्छ, किनभने गुरुलाई मातापितापछि गुरुलाई एकदमै महत्त्वपूर्ण स्थान दिएको छ।
हजुर।
अब यस्तो भिडभाडमा तपाईँ राजनीतिक पृष्ठभूमिबाट पनि आउनुभएको थिएन, त्यस्ता दिग्गज व्यक्तित्वहरू तपाईँको सामने थियो पकहा मैनपुर गाउँपालिकामा, उहाँहरूलाई कसरी पराजित गर्न सक्नुभयो तपाईँले?
हेर्नुहोस् हजुर, हाम्रो एउटा भोजपुरीमा कहावत छ, सियारा उहे ह पोछ रङ्गौले पनि। मान्छे उही हो, त्यो रूप मात्रै आफ्नो परिवर्तन गरेको छ, त्यसमा खासै परिवर्तन छैन। मैले के भन्न चाहन्छु, जुन म कुनै पार्टीको फेरि सिकायत आलोचना गर्न चाहेको छैन।
म के भन्न चाहन्छु भने जो मान्छे आज 40-50 वर्षदेखि राजनीति गर्दै आइराखेको छ र त्यो मान्छे हाम्रो गाउँपालिकामा आएको बजेट पनि तपाईँको जे होस् अब काम गरेर खाइराखेको छ, तर त्यो जति पैसा छ त्यो पैसाको 10% पनि काम नहुनु भनेको एकदम 100% विडम्बना हाम्रो गाउँमा। हामी एउटा घर बनाउँदाखेरि 10 लाखमा हाम्रो 4 कोठे भवन बन्छ, तर त्यही भवन 50 लाखमा बनेको भवन राम्रो भइराखेको छैन, हाम्रो 10 लाख बराबरको भइराखेको छैन। कहीँ न कहीँ त्यहाँ नराम्रो काम भएको छ, कहीँ न कहीँ करप्सन भएको छ, कहीँ न कहीँ भ्रष्टाचारी छ र कहीँ न कहीँ कर्मचारी तन्त्रमा पनि यो भ्रष्ट मान्छेहरू मिलेर यो पुरै सत्यानाश बनाएको छ। म तपाईँसँग एउटा कमेन्ट गर्न चाहन्छु। कुरा के हो भने मेरो एउटा घर बनाउँदाखेरि हेर्नुहोस्, इन्जिनियर साहेब जानुहुन्छ घर हेर्नलाई, पटक पटक ओभरसियर साहेब गएर त्यो नाप गर्नुहुन्छ, टोटल म्यानेजमेन्ट गरेर 50 लाखमा 1 करोडमा घर बन्छ, तर त्यो घर 10 वर्षपछि फुट्छ। त्यसको जो के भनिन्छ यो फलामको जुन डन्डीहरू हुन्छ जुन त्यो देखिन्छ, त्यहाँको माटो के अरे त्यो सिमेन्टेड गरेको जति छ त्यो झरेर त्यो समय देखिन्छ, तपाईँको चारैतिरबाट भत्किसकेको हुन्छ तपाईँको 20 वर्ष 15 वर्षपछि। हामी तर त्यही घर बनाउँदाखेरि बिना इन्जिनियर बिना ओभरसियरको बनाउँदाखेरि हाम्रो घर 50-60 वर्षमा केही हुँदैन, त्यत्रो मेजरमेन्ट गरेको बनाएको घर पनि हाम्रो 20 वर्षमा टिक्दैन। योभन्दा लाजको कुरा के हुन सक्छ? यस्तो विडम्बना छ हाम्रो गाउँघरमा। त्यो मेरो पाटाको मात्रै समस्या होइन, यो तराईमा, यो पुरै तराई क्षेत्रमा सबैको ठाउँमा यस्तै विडम्बना छ।
भनेपछि यी कुराहरू तपाईँ जनतामा लिएर जानुभयो र गाउँका यहाँको गाउँपालिकाको जनताहरूले तपाईँलाई पत्याए।
हजुर,
तपाईँ फ्रेस मान्छे पनि हुनुहुन्थ्यो, तपाईँलाई सहज भयो चुनाव।
होइन, त्यति कुरा मात्र होइन, यो त कमेन्टमा जनताहरूको अगाडि राखे र फेरि म धेरै थुप्रै त्यहाँ तर्कहरू पनि छ मेरो। म थुप्रै जनताहरूको जस्तै म स्कुलको कुरा मैले के बच्चा गरेँ तपाईँहरूलाई जनताहरूको अगाडि गएर, तपाईँहरूको बच्चा स्कुलमा जान्छ, तपाईँहरू मरिमेटी बच्चाहरूको पुरा इच्छा पुरा गर्नुहुन्छ, उहाँ बच्चाहरूलाई किताब किनेर दिइराख्नु भएको छ, बुवा आमालाई घर पेटमा खाना छ कि छैन, कपडा छ कि छैन, बाबुआमा रोई रोई तपाईँको त्यो बगेको आँसु पनि छोराछोरीलाई देखाउँदैन। बाबुआमाले मेरो छोराछोरी देखेर भने उसलाई दुःख लाग्छ, उता आमा गएर रुन्छे र एकैछिनमा आएर त्यो बच्चाहरूको जताबाट कर्जा 4 रुपियाँ 5 रुपियाँ ब्याजमा पनि कपडा किनेर बच्चाहरूलाई पढाएका छन्। तर त्यही बच्चाहरू पुरै बच्चाहरू स्कुल जाँदा हुँदा टाढा टाढाका बच्चाहरूको जिउबाट नुन समेत पनि निस्केको हुन्छ, पुरै सेतो कपडा देखिन्छ। तर विडम्बना के छ भने हाम्रो स्कुलमा पढाइ हुँदैन, हाम्रो क्षेत्रको स्कुलमा कुनैमा पढाइ हुँदैन। टिचरहरू म पर्मानेन्ट भइसकेपछि मेरो त यो एकदम आफ्नो घर हो, म जे चाहन्छु त्यो गर्छु भने कहिले पनि पढाइ नभएर विजय चौरसिया वादा गर्छ तपाईँहरूको अगाडि, म आएपछि 10 बजीदेखि 4 बजीसम्म पढाइ भएन भने म त्यही दिन राजीनामा दिन्छु। म आएको छु अहिले चुनाव जिते पनि एउटा यो मेरो वचनबद्धता थियो, म अहिले पुरा गरिसकेको छु। विश्वास छैन भने तपाईँ पत्रकारहरू गएर हेर्नुहोस्, 10 बजे र 4 बजेको बिचमा यदि टिचर त्यहाँ हुनुहुन्न भने म अहिले पनि विजय चौरसिया राजनीति गर्दैन, छोडिदिन्छु। पुरै हाम्रो गाउँपालिकाभरिमा 10 to 4 पढाइ भइसकेको छ। अर्को योभन्दा पहिला मेरो टार्गेट के थियो भने टोयलेट व्यवस्थापनको लागि, तर कुनै कारणवश एउटा सिम्पल अब तपाईँको दसैँ तिहार आइसक्यो, चाडपर्व आयो, त्यसपछि हाम्रो कर्मचारीहरूको पनि कमी छ, फेरि हाम्रो त्यो नापी शाखा पनि त्यहाँ गएको छैन। जमिन निकाल्नको लागि, रोड बनाउनको लागि, टोयलेटैको व्यवस्था गर्नको लागि सबै जमिनलाई ननापिकन कहाँ के व्यवस्थापन गर्ने, जथाभावी ढङ्गबाट गर्न सक्यो भने फेरि भोलि फुटाउने स्थिति हुन्छ। यस कारणले गर्दाखेरि अलिकति त्यो प्राविधिक गडबडीले मैले रोकेको छु। र अस्पतालको पनि व्यवस्थापन मैले एकदम ट्रिटमेन्ट र सबै मान्छेहरूलाई म एक वर्षको लागि औषधि बरु सबैभन्दा बढी बजेट किन विनियोजन गर्नु परोस्, म सम्पूर्ण जनताको लागि। जस्तै अहिले तपाईँ जानुहोस्, हस्पिटलमा औषधि छैन, अहिले डाक्टरहरू भन्नुहुन्छ हाम्रो अस्पतालमा औषधि छैन, के गर्ने भने म त्यसको लागि पनि एज होल कतिको पनि औषधि किन्नुपर्छ भन्ने कुरा त्यो राखेर र पुरा गरिब जनताहरूलाई म एक वर्षको लागि एकदम औषधि दिने मेरो घोषणापत्रमा छ र त्यो बोलेको छु र त्यो पुरा पनि म गर्न गइराखेको छु। त्यसपछि म कृषिको पनि कुरा गरेको छु, 4 बिघामा एउटा बोरिङ दिन्छु। यो मेरो कुरा मात्र होइन, सरकारको पनि एउटा सिस्टममा छ। 4 बिघाको लाल पूर्जा र के अरे यो नागरिकता पेस गरेपछि एउटा बोरिङ पाइन्छ। यदि त्यो सिस्टममा छ भने म त्यस्तै सिस्टममा गएर प्रत्येक 4 बिघामा एउटा बोरिङ दिन्छु र बोरिङ दिएपछि एउटा कृषिमा ठुलो क्रान्ति आउनेवाला छ।
किनभने पानी बिना नै कृषि बिग्रेको छ। पानी भइदियो भने खडेरी लाग्दैन, पानी भइदियो भने मान्छे तरकारी खेती गर्न सक्छ, पानी भइदियो भने मान्छे सम्पूर्ण खेती नै गर्छ र तरकारी खेती गर्यो भने बढी भयो भने म मण्डीको व्यवस्थापन गरेर तपाईँको काठमाडौँ नारायणघाट र पोखरा जस्तो ठाउँमा पनि तरकारी पठाएर म एउटा जबरजस्त रोजगार म गाउँघरमा दिन्छु। यस्ता यस्ता कुराहरू लिएर म जनताको अगाडि गएँ र जनताहरू पनि विश्वास गरे मेरो कुरामाथि। र मेरो बुवा र मेरो हजुरबुवा पनि एउटा इमान्दार व्यक्तित्वबाट आउनुभएको थियो, गाउँ समाजमा उहाँको एउटा पर्सनालिटी राम्रो थियो, उहाँहरूको पनि साथ परेर मैले जस्तो लाग्छ जितेको छु र जनताहरू मलाई विश्वास गरेको छ। र जनताहरूलाई म फेरि यहाँबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरू विजय चौरसियालाई एउटा आफ्नो एउटा प्रमुख पदमा चुनेर पठाउनु भयो।
अब विजयजी, यहाँले एकदमै आफ्नो घोषणापत्रहरूमा गहकिला कुराहरू राख्नुभयो, जनतालाई विश्वासमा लिनुभयो। आज तपाईँ पकाहा मणिपुर गाउँपालिकाको प्रमुख हुनुहुन्छ। अब के लाग्छ यहाँले यस्तो गहकिला कुराहरू जुन गरिरहनु भएको छ, अब बैठकहरू पनि यहाँहरू बसिसक्नु भएको छ, अब काम गर्ने अब बेला भयो, काम गर्नमा ढिलाइहरू भइरहेको छ।
एउटा
जस्तै कि सरकारी कार्यालयहरू जुन स्थापनाको कुराहरू थियो, ब्याङ्क स्थापनाको कुराहरू थियो, त्यो कुराहरू कुन गतिमा अगाडि बढिरहेको छ?
अब बैङ्कको लागि सबभन्दा पहिला कुरा हाम्रो भवनहरू छैन र भवन बनाउनको लागि तपाईँको हाम्रो जुन बुकहरू छ, ऐन छ, जुन नियम छ, हाम्रो एउटा स्थानीय तह कसरी चलाउने भन्ने कुरा टोटल कुरा अहिले आइसकेको छैन। अहिले कति विधेयकमा छ, कहिले संशोधन ऐन भइराखेको छ, फेरि शिक्षा ऐन पनि संशोधन भइराखेको छ। यो थुप्रै कमी कमजोरीहरू माथिबाट नै भइराखेको छ। हामीहरू केही सोद्धाखेरि एक्ज्याक्ट यस्तो यस्तो हुनुपर्छ भन्ने कुरा एन्सर छैन। तर हामी अब कुनै काम गर्न थाल्यौँ र कुनै बाधा अडचन आयो भने अब त्यो हटाउने, त्यसलाई क्लियर गर्ने कुनै नियम छैन भने हामी त भोलि फस्छौँ। यदि मलाई भ्रष्टाचारी गर्नु छैन, म इमान्दार मान्छे हो भने जब सिस्टम पुरै ट्रेकमा आउँदैन तबसम्म काम गर्न अलिकति मलाई गाह्रो भएको छ जस्तो लागिरहेको छ। अब जबरजस्ती म यो गरिदिन्छु त्यो गरिदिन्छु, अब त्यो तालले पनि विकास भयो भने मान्छेले मलाई नराम्रो भन्छ।
भनेपछि जनताले यसरी बुझ्न सक्छन्, मोनिटरिङको कामहरू तपाईँ गरिरहनु भएको छ, अहिले स्कुल स्कुल डुलिरहनु भएको छ, हरेक कार्यालय जुन कार्यालयहरू अलरेडी त्यहाँ छ त्यो भ्रमणहरू गरिरहनु भएको छ, त्यसलाई सुधार गर्दै हुनुहुन्छ।
एकदम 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 त्यो गर्दा जे छ त्यसलाई सुधार धेरै गरिसकेको छु।
अब भौतिक निर्माणको कार्यहरू अहिले जारी छ।
अब बन्छ जबसम्म जस्तै अब मैले अब गाउँमा तपाईँको 10 कट्ठा 8-10 कट्ठा जमिन छ, 8-10 कट्ठा जमिनमा त्यहाँ 2-3 कट्ठा जमिन मान्छेले स्यापिसकेको छ। जबसम्म त्यहाँ नापी विभाग जाँदैन, नापीको मान्छे त्यहाँ हाम्रो जाँदैन, नगएसम्म त्यो जमिन ननापिकन घर बनायो भने हुनसक्छ हाम्रो 2-4 10 कट्ठा जमिन 1-2 कट्ठा छुट्न सक्छ। त्यो त आखिर सरकारको सम्पत्ति, गाउँपालिकाको सम्पत्ति छोडेर घर बनाउनु पनि कोही यादको कुरा हुन्छ। यो बैङ्कको कुरा जहाँसम्म छ, अस्ति हाम्रो सिभिल बैङ्कको म्यानेजर साहब म कहाँ जानुभएको थियो, उहाँसँग हाम्रो कुराकानी भयो, उहाँ आउने प्रतिबद्धता पनि दिनुभएको छ। म तपाईँको गाउँमा सिभिल बैङ्क राख्छु, उहाँ पनि क ग्रुपको त्यो ब्याङ्क हो र त्यसको लागि हामीसँग अहिले भवन छैन। मेरो बजार एउटा छ पकामैनको, त्यो बजारको ठाउँमा कुनै यस्तो ठाउँमा हामी छिटोभन्दा छिटो एउटा भवन बनाएर उहाँहरूलाई दिने। अब हाम्रो गाउँमा त्यस्तो पनि कुनै राम्रो भवन छैन जहाँ ब्याङ्क चलोस्। कसैको घर त्यति राम्रो छैन, नजिकमा छैन, छ भने अलि टाढा छ, जहाँ सुरक्षा दिन सक्दैन, पुलिस प्रशासन त्यहाँ जान सक्दैन। मैले के सोचेको छु, जहाँ पुलिस प्रशासनहरू बस्नुहुन्छ त्यसैको वरिपरि तपाईँको 100 मिटर, 50 मिटर, 25 मिटरको सेरोफेरोमा त्यहाँ हामी ब्याङ्क राख्यो भने ब्याङ्कको पनि सुरक्षा हुन्छ र भोलि तपाईँको कुनै नराम्रो कमेन्ट पनि आउन सक्दैन।
अब विजयजी, यहाँ यस्तो महत्त्वपूर्ण पदमा यहाँ हुनुहुन्छ, अहिले थुप्रो कुरा यहाँले नै भन्नुभयो, थुप्रो अहिले विधेयकै बन्न कतिपय कुराहरू बाँकी छ, नियमहरू अहिले पुरै आइसकेको छैन।
हजुर, थुप्रै।
यद्यपि पनि स्थानीय निकायलाई धेरै नै शक्तिशाली बनाइएको छ र मेयर पद भनेको अझ भनौँ प्रमुख पद भनेको एकदमै महत्त्वपूर्ण पद हो। करप्सनको विषयमा यहाँको धारणा के छ? अब जस्तै कि भ्रष्टाचारको कारणले गर्दा पनि स्थानीय निकाय विकसित हुन नसकेको र तराईमा धेरै भ्रष्टाचारको मामला गएको कुराहरू छ, यसको तर्फ तपाईँको नीति के छ आगामी?
ल, एउटा म तपाईँ नयाँ उदाहरण आज दिँदैछु तपाईँहरूको अगाडि। म यो सम्पूर्ण अब यो पुरै जति मान्छे हाम्रो साथीहरू त्यहाँ हाम्रो यो दर्शकजीहरू जति कुरा सुनिराख्नु भएको छ, म उहाँसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु। मेरो गाउँमा, हाम्रो गाउँमा के भनौँ, तराई क्षेत्रमा यसपालि डुबान भएको हो, सबलाई यो कुरा थाहा छ, पुरै डुबान भएको हो। तपाईँको हजारौँ हजार बिघा डुबान भएको छ, जसमा मेरो गाउँ धोरे, हाम्रो गाउँपालिकामा धोरे गाउँ छ, त्यो प्यारो गाउँ हो मेरो। तपाईँको मेरै गाउँ डुबानमा परेको छ, धोरेको आधा पाट डुबिसकेको थियो करिब करिब। धोरे गाउँ धेरै जमिन डुबानमा छ, उता धोबिया टोला डुबानमा छ, यता खेसराहा डुबानमा छ, तपाईँको फेरि यता के अरे भेलाहा डुबानमा छ, तपाईँको के अरे सबैठुवा डुबानमा छ। त्यो डुबानमा त्यत्रो खेत तपाईँ अहिले गएर हेर्नुहुन्छ, हजारौँ बिघामा एउटा पनि धान छैन।
त्यसैको लागि मैले कृषिमा गएको थिएँ, कृषि अफिसमा। उहाँ हाम्रो हाकिम साहब हुनुहुन्न, तर त्यहाँको कर्मचारीहरूसँग सोद्धाखेरि खै हाम्रो मान्छेहरू जो डुबानमा परेको छ त्यसलाई उचित ढङ्गले तपाईँको क्षतिपूर्ति दिउँ, जसको नोक्सान भएको छ त्यसैलाई क्षतिपूर्ति दिनुपर्छ, मेरो मान्छे हो। अब मेरो नोक्सान भएको छैन, म 5 बिघा गएर लेखाएर मैले पाएँ भने अन्याय हुन्छ कि हुँदैन म माथि। तर त्यहाँ मैले हेर्दाखेरि जसको डुबेको छैन त्यसको बढी मान्छेको त्यहाँ निवेदन गएको छ, जसको डुबेको छ त्यसको गएको छैन। म के भन्छु भने त्यो कृषिका कर्मचारीहरू सरकारी तलब खानुहुन्छ, यहाँ काम कुनै छैन जस्तो लाग्छ मलाई, दिनभरि टाइम पास गर्नुहुन्छ उहाँहरू। के उहाँहरू गएर त्यो रेखदेख गरेर कसको रियलमा डुबाउँछ, उहाँहरूको काम हो कि होइन? तर उहाँहरू जानुभएको छैन। र सबभन्दा ठुलो विडम्बना म के देखेँ, ल के आएको छ हेरौँ नि, आएको के छ, उहाँ डाटा देखाउनु हो। धान राख्ने सेफ्टी ब्याग आएको छ अरे, धान राख्नको लागि सेफ्टी ब्याग कृषि मन्त्रालयबाट उहाँहरू पठाउनु भएको छ। त्यस्तै धानको बिउ पठाउनु भएको छ, गहुँको बिउ पठाउनु भएको छ, युरिया मल पठाउनु भएको छ, तपाईँको यो के भनिन्छ अर्ग्यानिक मल पठाउनु भएको छ। नचाहिने नचाहिने चिजहरू उहाँहरू 1 अरब कति करोडको बजेट हो, मलाई एक्ज्याक्टली थाहा छैन, तर यहाँ 7 करोड 50-51 लाख समथिङ रुपियाँ पर्सा जिल्लाको लागि आएको छ। तर त्यो पैसा आएको छैन, त्यसको लागि सामान आएको छ। के सामान आएको छ? पोलिथिन के अरे सेफ्टी ब्याग आएको छ। म तपाईँसँग पुच्छछु, सोध्छु यो कुरा, जो मान्छेको घरमा धानै छैन भने ब्यागको के काम छ त्यहाँ? आखिर यो के हो? यो के हो? भ्रष्टाचारी हो कि होइन? यो पुरै करप्सन हो। सबै कृषिका कर्मचारीहरू जुन यस्ता खेल खेल्नु भएको छ पुरै त्यसमा करप्सन छ। पहिला कमिसन कति आएको छ सामान किन्दाखेरि 7-8 करोडमा 10, 15, 20, 25, 30% त कमिसन आयो नि। अनि त्यो कमिसन
विजयजी, त्यही कुरा म यहाँलाई रोक्छु, त्यही कुरा म भन्दैछु। अब त यी सब कुराहरू यहाँको मातहतमा आउँछ।
हजुर
अब तपाईँले सबै कुरा सञ्चालन गर्नुपर्छ। एउटा प्रमुख भइसकेपछि सबै कार्यालयहरू स्थानीय निकायमा अब जान्छ। अब भोलिको दिनमा त्यस्तो गतिविधिहरू भयो भने भ्रष्टाचारीहरूलाई तपाईँ कारवाही गर्न प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुरा
100% म गरिदिन्छु। म त भ्रष्टाचारी आफै होइन, अरू भ्रष्टाचारी गऱ्यो भने म त सहन पनि सक्दिनँ, एकदम 100% छ। जब कोही के सिस्टममा त्यसलाई कारवाही गर्नुपर्छ। यदि यही पैसा कृषिको म कहाँ आइदिएको भए, कृषिको पैसा म कहाँ आइदिएको भए, म मान्छेलाई खटाएर चाहे म आफै गएर डाइरेक्ट कसको कति बिघा जमिन छ, कति कट्ठा जमिन छ, सबै जमिन नापनुप गरेर दामासाईको हिसाबले म पैसै बाँडिदिन्थेँ। ल तपाईँलाई जे किन्नु छ किन्नुहोस्। त्यो पैसाको सरकार मसँग किन भयो त? त्यो पैसा म किन तपाईँको यो किनेर दिने, त्यो किनेर दिने? तपाईँको घरमा धान छैन, मैले गहुँको बिउ दिएर तपाईँको समस्या समाधान हुन्छ? हुँदैन। त्यो मान्छे त्यहाँ पैसा दिनुपर्ने हो, तर पैसा दिँदा त्यहाँ देखिने भयो। यसकारण नदेख्ने चिज किनेर तपाईँको घुमाउरो पाराले सामान कति हो त्यति पैसाको सामान हामी दिए भनेर उहाँहरू दिनुभएको छ। र त्यसलाई म
भनेपछि ती कुराहरूमा कमिसनको खेल गर्न अलि सजिलो हुन्छ।
एकदम सत्य कुरा न हो, एकदम सत्य कुरा हो। तपाईँको दोकानमा के पर्यो, म तपाईँको लागि गहुँको बिउ दिन्छु, धानको बिउ। धानको बिउ किन चाहियो अहिले? मेरो घरमा खर्ची छैन, तपाईँको धानको बिउ दिएर त्यो खर्ची जाने हो? सेफ्टी ब्याग दिएर तपाईँको के काम छ? धानै छैन भने ब्यागको के काम छ?
विजयजी, अब यसमा अब जस्तै कि तपाईँ भोलिको दिनमा अब भन्नुभयो म एकदमै राम्ररी काम गर्छु, जनताको लागि म काम गर्न आएको आदि इत्यादि कुराहरू छन्।
हजुर
अब यसमा यो जुन तपाईँको जुन नीति निर्माणहरू छ त्यसलाई एकदमै व्यवहारमा उतार्नको लागि जनताहरूको सहयोग पनि एकदमै महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर।
के भन्नुहुन्छ यहाँ जनताहरूलाई? अब कसरी जनताहरूले मिलेर यहाँसँग काम गर्न सक्छ?
अब मैले त्यहाँ हाम्रो गाउँपालिकामा जति हाम्रो के अरे भनिन्छ सामाजिक परिचालकजीहरू, म उहाँ हाम्रो 5जना हुनुहुन्छ, 5जनालाई मैले तपाईँहरू टोल टोलमा जानुहोस्, त्यहाँ कुन कुन विकास चाहिएको हो, एकदम सटिक किसिमको विकास, लामो, त्यो सटिक भन्दाखेरि त्यो 20-25बाट नआओस्, दुइटै एउटा दुइटै आओस्, जुन के गर्दाखेरि देख्ने खालको होस् र काम गराउन पनि सजिलो होस्। म प्रत्येक टोलमा मान्छेहरूलाई खटाइसकेको छु। मलाई लाग्छ 4-5 दिनभित्रमा पुरै तपाईँको कलेक्सन गरेर आउँछ। आएपछि हामी एउटा बैठक गर्छौँ, बैठक गरेपछि त्यो सबै योजनालाई राख्छौँ, कुन कुन चाहिने योजना छ, जरुरी छ, जुन अहिले नगरी नहुने हो, त्यस्ता त्यस्तो योजना सकभर चाँडोभन्दा चाँडो हाम्रो लागू गरेर एकदम तीव्र गतिमा हाम्रो त्यो के अरे कामलाई हामी अगाडि बढाउँदै अब कहाँसम्म जान्छौँ
अब जस्तै कि तपाईँ काम अगाडि बढाउनुहुन्छ, गाउँका कतिपय दलाल मान्छेहरू हुन्छ, तपाईँको यहाँको राजनीतिक विचारधारासँग फरक राख्ने व्यक्तित्व राजनीतिक दलका कार्यकर्ता नेताहरू पनि छ। त्यस्तो दलालहरूलाई तपाईँ के भन्नुहुन्छ? अब जस्तै कि गाउँको विकासमा जस्तै यहाँले भन्नुभयो पहाडमा कस्तो राम्रो हुन्छ, विकासको नारामा सबैजना प्रतिबद्ध हुन्छ, एकै ठाउँमा आउँछ, आफ्नो राजनीतिक विचारधाराहरू फरक फरक हुन्छ, तर विकासको म्यान्डेटमा त सबैको विचार एक हुनुपर्ने होइन र?
हुनुपर्ने हो।
यो कुरामा के भन्नुहुन्छ यहाँ जनतालाई?
अब हेर्नुहोस्, चोर छ नि चोर, चोर पनि आफ्नो छोराछोरीलाई चोर बनाउन चाहँदैन।
बैमान पनि आफ्नो छोराछोरीलाई बैमान बनाउन चाहँदैन र रिक्सा चलाउने मान्छे पनि मेरा छोराछोरी रिक्सा चलाओस् कहिले पनि भन्दैन भने त्यही कुरा यहाँ पनि गाउँघरमा लागू भएको छ। जो मान्छे खराब छ, जो मान्छे त्यो काम गर्न चाहेको छैन, बाहिरबाट भन्छ है राम्रो काम गर्नुपर्छ, त्यसको भित्रीको कुरा हो जुन कुरा हामी देख्दैन। त मैले मानौ कि अब नाला बनाउन गइराखेको छु, रोड बनाउन गइरहेको छु, सबजना भनिराखेका छन् रोड चाहियो। अरे दुई चारजना मान्छे त जहाँ पनि उसले खान पाएन, केही गर्न पाएन, ए अब यो त चौरसिया विजय इमान्दार भयो, अहिले यसले पैसा खान दिँदैन, विरोध गर्छ, यो स्वाभाविक कुरा हो। तर हाम्रो मास पोजिटिभिटीको पोजिटिभ मान्छेको यति न ज्यादा धेरै हुन्छ कि हाम्रो धेरैको अगाडि दुई चारजनाको कुनै बुद्धि लाग्न सक्दैन। र म यहाँबाट एउटा अरू कुरामा के घोषणा गर्न चाहन्छु, मैले गरेको काम, हामी जुन पोजिटिभ कुरा जुन जनताको लागि सबैको लागि जुन बदमास छ त्यसको लागि पनि त यो काम हुन गइराखेको छ। यसकारण मलाई के लाग्छ भने राम्रो काम गर्दै गयो भने मान्छे दुई चारजना जुन छ नि नराम्रो सोच्नेहरू त्यो डराएर पनि भाग्छ, सामु आएर बोल्ने हैसियत राख्दैन, राम्रो काममा कुनै बाधा अडचन आउँदैन।
विजयजी, यहाँले ढिलो भए पनि यहाँको कार्यहरू, यहाँको योजनाहरू सफल होस्, हाम्रो यो नेपाल पोष्ट टिभि डट कमको तर्फबाट म शुभकामना दिन चाहन्छु। यहाँले यति राम्रा योजनाहरू लिएर आउनुभएको छ, पक्कै पनि यहाँको गाउँको पखामानिपुर गाउँको एउटा रोल मोडलको रूपमा आगामीको दिनमा हामी देख्न पाऊँ भन्ने म यहाँलाई शुभकामना दिन चाहन्छु। हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीसँग कुराकानी गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। केही कुरा यस्तो छ जुन मैले सोध्न छुटाएर तपाईँ भन्न चाहनुहुन्छ भने जनतालाई?
हजुर, म के भन्न चाहन्छु भने म यो जति पनि हाम्रो नेपालमा गाउँपालिकाहरू छन्, म सबै के अरे मेयरजीहरू, प्रमुखजीहरू, अध्यक्षजीहरू र सबै वार्ड अध्यक्ष र वार्ड सदस्य समेत सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने हेर्नुहोस्, हाम्रो देश धेरै गरिब देश हो भनिन्छ, तर हामी रियलमा गरिब छैन, हामीसँग धेरै साधन स्रोत छ। हामी गरिब कहाँ छौँ? हाम्रो देशमा एउटा हिमाल यति विश्वको सबभन्दा हाइएस्ट चोटी छ, यसले पनि नेपाललाई कति चिनाएको छ। हाम्रो नेपाल देशमा 83,000 मेगावाट विद्युत उत्पादन हुने क्षमता छ र कमै क्षेत्रमा 200 किलोमिटरको डिस्टेन्समा हाम्रो त्यति हाइट हिमाल छ, पहाड छ र तराई छ। हामी प्राकृतिक सौन्दर्यले भरेको हामी ठाउँमा छौँ। मलाई धेरै गर्व लाग्छ नेपाली बन्नमा। म सबजनालाई के सजेसन दिन चाहन्छु कि जे बित्यो बित्यो, जति नराम्रो भयो भयो, अब म सबैलाई नमस्कार गरेर भन्न चाहन्छु कि अबदेखि हामी कमसेकम इमान्दार बनौँ, आफ्नो बालबच्चाको लागि, आफ्नो भविष्यको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो बुवा आमाको लागि। आउने दिनमा हामी इमान्दार बनेर गयो भने हाम्रो बालबच्चाहरूमा पनि राम्रो संस्कार आउँछ। भोलिको दिनमा हाम्रो बालबच्चा बेइमान हुन सक्दैन र सबैजना इमान्दारीपूर्वक राखेर आफ्नो गाउँघरलाई बनाउँ, आफ्नो गाउँ समाजलाई यति राम्रो बनाउँ कि भोलिको दिनमा कोही नेपालमा आयो भने हाम्रो देशलाई सैल्युट मारोस् र भनोस् जय होस् नेपालको, र नेपाल देश यति सुन्दर यति राम्रो छ, यहाँको व्यक्तित्व यहाँ राम्रो छ, यहाँको बालबच्चा यति राम्रो छ। म यति भन्न चाहन्छु र नेपाललाई एउटा समृद्ध देश बनाऊ। हाम्रो समृद्ध बनाउनको लागि त्यो सुरुवात हामी गाउँबाट गर्नुपर्छ, हाम्रो सहरबाट हुनुपर्छ, जिल्लाबाट, अञ्चलबाट हुँदै गयो भने सबै मिलायो भने सानो सानो काम एकदम जम्बो ठुलो काम हुन्छ, जसले गर्दा हाम्रो नेपाल सानो भएर पनि जापानभन्दा चाँडैभन्दा चाँडै राम्रो बनोस्। मेरो यो सबैलाई एउटा आग्रह छ र यो काममा हामी काँधमा काँध मिलाउँ, अगाडि बढौँ र नचाहिने कुरा प्लिज कसैले पनि नगर्नुहोस्, नचाहिने काममा हामी हात नदिउँ। यदि दिई पनि राखेका छौँ भने एकपटक सोचौँ, सुत्ने बेलामा कमसेकम सोचौँ कि मैले गल्ती काम गरेको छु, यसबाट यसको पछि लाग्नु हुँदैन, अब भोलिदेखि म राम्रो काम गर्छु। दिनका दिन अठोट गरौँ, अगाडि बढौँ र सबै नेपालीहरूको विकास होस् भन्ने मेरो यो अन्तिम चाहना छ।
विजयजी, यहाँलाई धेरै धेरै धन्यवाद हामीसँग कुराकानी गर्नु।
ल हजुर, हस्, तपाईँहरूलाई सबै जनतालाई पनि धन्यवाद र हजुर मलाई बोलाउनु हो, तपाईँलाई पनि धेरै धेरै